नमस्ते, चिम्केश्वरी अनलाइन टिभीमा सबैलाई स्वागत छ। आज हामी जाँदैछौँ टुटेपानी खोइमा, विशेष त चण्डी पूर्णिमाको अवसर पारी नचाहिने सती घाँटोको आज भोज हुँदैछ। विशेष त चण्डी पूर्णिमामा नचाहिन्छ। आज टुटेपानी भानु नगरपालिका वडा नम्बर 13 टुटेपानी जाँदैछौँ हामी। के के हुनेछ सबै कुराहरू बाटोमा देखाउनेछौँ, हेर्दै गर्नुहोला। आज हामी तनहुँको भानु नगरपालिका वडा नम्बर 13 टुटेपानीमा खोइ खान जाँदैछौँ, तयारी गर्दैछौँ। विशेष त चण्डी पूर्णिमाको अवसर पारी नचाहिने घाँटो खोइ आज टुटेपानीमा हुँदैछ। आज हामी जाँदैछौँ। यो डुम्रे बजार हो, के के हुनेछ सबै कुराहरू बाटोमा देखाउनेछौँ, हेर्दै गर्नुहोला। हामी डुम्रे बजारदेखि हिँडिसकेको छौँ। यो डुम्रे बजार हो, तनहुँ जिल्लाको व्यापारिक केन्द्र। हामी अर्जुन दाई सँगै, अर्जुन दाईको पनि युट्युब च्यानल छ अर्जुन गुरुङ, त्यहाँ गएर सबैले सब्सक्राइब गरिदिनु होला। आज हामी तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 13 टुटेपानीमा घाँटो भोज खान जाँदैछौँ। यो पुल हो, यहाँबाट चाहिँ हामी लमजुङ हुँदै मनाङ पुग्न सकिन्छ। यो बाटो तपाईँ पनि आउनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? नयाँ हुनुहुन्छ भने युट्युबमा जोडिनु होला। आज हामी टुटेपानी जाँदैछौँ। अवसर पारी नचाहिने घाँटो खोइ आज हुँदैछ। यो हो भन्सार भानु नगरपालिका अन्तर्गत पर्ने भन्सार। फुस्रेटार, यो भानु नगरपालिकाको फुस्रेटार आइपुग्यो हामी। अहिले नजारा देखाउनेछु, हामीसँगै रहनुहोला, हामीसँगै जोडिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। हामी अहिले फुस्रेटार आइपुग्यो, नासेटार आइपुग्यो। अब केही छिनमा हामी फुस्रेटार पनि आउनेछौँ। त्यसपछि चुदी भानुभक्तको जन्मस्थल चुदी रङ्घालाई पनि हामी त्यहाँनिर पनि हामी जानेछौँ। त्यही बाटो हुँदै देखाउनेछु त्यहाँ पनि चुदी विशेष त आदिकवि भानुभक्तको जन्मस्थल जन्मघर चुदी रङ्घा हो। भानु नगरपालिका अन्तर्गत पर्ने यस नगरपालिकामा विकासको कामहरू बिस्तारै हुँदैछ। बाटो समग्रमा राम्रै बनेको छ। हेर्न सक्नुहुन्छ। यहाँनिर वैभवको डाँडा,
कहाँ हो त?
यो फुस्रेटार बजार हो। अगाडि सोम समीर दाई पनि हुनुहुन्छ। आज हामी चारजनाको ग्रुप जाँदैछौँ। के के हुनेछ बाटोमा मजाले देखाउनेछ। यो फुस्रेटार निर्माणाधीन अवस्थामा रहेको छ। बिस्तारै भानु नगरपालिका पनि विकासोन्मुख छ, बिस्तारै हुँदैछ। अहिले पछाडि देखाउनेछ। बिस्तारै यो बाङ्गेरा होइन दाइ? यो बाङ्गेरा हामी आइपुग्यो। माछा, सुदी खोलाको माछा एकदमै अर्ग्यानिक मिठो हुने गर्छ। हामी आइपुग्यो यहाँनिर। विशेष त तमुदा तमु समाजको आयोजनामा घाँटो खोइ टुटेपानीमा हुँदैछ। आज हामी जाँदैछौँ, बाटोमा सबै कुराहरू के के हुनेछ सबै देखाउनेछौँ। सँगै अर्जुन गुरुङ युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। अहिले हामी यो बजार आइपुग्यौँ। यो बजारको नाम चाहिँ अलिकता कन्फ्युज कहाँ के होला यो सानो बजार। अब केही छिनमा हामी चन्द्रवती आइपुग्छौँ। यो सानो बजार छ। भानु नगरपालिका अन्तर्गत पर्ने विशेष त भानु नगरपालिका पर्ने सेपा, हामी सेपा बगैँचा आइपुग्यौँ।
सेपा बगैँचा।
नाम अलिकति कन्फ्युज भयो हामी। सेपा बगैँचा। यस लगत्तै हामी चन्द्रवती पुग्छौँ।
कति टाइम लाग्दो रहेछ यहाँबाट?
खोइ ठ्याक्कै कति लाग्ला है दाइ, लगभग 1 घन्टा लाग्ला र?
1.5 घन्टा जति त लाग्छ होला बाबु। स्याउली बजार।
स्याउली बजार आइपुग्यो हामी।
त्यही नै भन्ने खोइ बन्यो होला भिडियो त।
स्याउली बजार आइपुग्यो हामी। भानु नगरपालिका अन्तर्गत पर्ने नै हो स्याउली बजार।
भानु नगरपालिका 6।
बाटो ठिकै ठिकै छ। विशेष त बाटो त्यति राम्रो त्यति नराम्रो, ठिकै ठिकै छ अहिलेसम्म त। अब माथि के के हुनेछ सबै कुराहरू देखाउनेछु, हेर्दै गर्नुहोला, हामीसँगै आउनुहोस्। तपाईँलाई म आज टुटेपानी मजारी घुमाउनेछु। सँगै टुटेपानी सामुदायिक होमस्टे पनि छ, त्यहाँनिर तपाईँले मजाले रात बिताउन सक्नुहुन्छ। चैते धान मजाले पाकेको छ। हामी चन्द्रवती आइपुग्यौँ यहाँनिर। अब यहाँबाट हामी सम्भवतः लाग्छ त्यो बादल मुनि हामी जानेछौँ टुटेपानी।
टुरे पसल चाहिँ आइपुग्यो। हामी टुरे पसल जाने बाटोबाट चाहिँ
ए यो त टुरे पसल पो रहेछ त है।
टुरे पसल
टुरे पसल आइपुग्यो हामी। अलिकति मिस्टेक भएछ चन्द्रवती भनेर यो टुरे पसल आइपुग्यो हामी।
सामान गाउँतिर जाने सामानको गाडी पनि प्याक छ।
बजार एरिया क्षेत्र। सायद हामी फेरि माथिल्लो बादल लागेको त्यो तल जानेछौँ हामी। ल हामी चन्द्रवती बजार आइपुग्यौँ।
हामी तल बाटो कि माथि बाटो?
अब हामी कहाँ जाने त?
तल बाटो जस्तो लाग्यो।
हामी आफै कन्फ्युजमा छौँ। सायद टुरे पसल, सायद टुटेपानी जाने बाटो कहाँ होला?
यो यता हजुरबालाई यो माथि माथि जाने बाटो कहाँ टुटेपानी यही बाटो हो।
हजुर हजुर, यो दुईवटा छ त माथि बाटोपट्टि रे,
यही बाटो भन्नु फेरि अन्त
त्यो माथि नै हुन्छ है, यही हो नि है।
बाटो त खतम रहेछ त यहाँ।
बाटो यस्तो आइपुग्यो, बाटो कस्तो हुनेछ?
स्लोक जाने बाटो तल बाटो हो भने त्यो कता स्लोकमा नि होइन आज होइन त्यो स्लोक जानु लागेको रहेछ त गाडी तल बाटो जानु रहेछ।
ओ हो दाइ, चिसो पानी मान्छे नि आज। हो
अब बाटो त यहाँ
बाटो यस्तो छ।
कहाँसम्म हो? माथि त हुनुपर्ने हो।
आज हामी टुटेपानीको यात्रा हो घाँटु भोजको लागि। नमुना तमु समाजको आयोजनामा चण्डी पूर्णिमामा नचाहिने घाँटु सती घाँटु अन्तर्गत पर्ने, अनि त्यसैको अनुसार आज खोइ गर्दैछ। चेलीबेटी भेटघाटसँगै एक आपसमा माया सद्भावसँगै भेटघाट पनि हुनेछ। चोलीको फाँट बाहिर देख्न सक्नुहुन्छ। आदिकवि भानुभक्त जन्मिएको स्थान पनि चोली रौँखा नै हो, यतैतिर पर्छ।
निर्माणाधीन अवस्थामा रहेको छ बाटो। भानु नगरपालिका अन्तर्गत पर्ने हो। भानु नगरपालिकाको सँगैसँगै बाटो ठिकै ठिकै अलिकता ध्यान दिनुपर्ने देखियो। यहाँनिर बाटो चाहिँ यस्तो रहेछ, हेर्नुहोस्। मलाई देखाउनेछु बाटोको अवस्था। यो ग्राभेल चाहिँ बिछाइदिएको भए अझै राम्रो हुने थियो। यो के कारणले बाटोमा ग्राभेल बिछाएन त?
यो पिच गर्ने प्रोसेसमा पनि रहेछ जान चाहिँ। यो जसरी यिनीहरू चोकर पिची झारेको अनुसार चाहिँ अब यो पछि कोही आराम अथवा के भयो त्यस्तै तरिकाले देखिन्छ। यो बाटो चाहिँ मतलब धेरै एकदमै ढिलो गर्नुपर्ने अवस्थाको बाटो चाहिँ होइन। यो एकदमै चल्ती खतरामा भएको बाटो हो। यताबाट धेरै गाउँहरू लमजुङ सबै जाने ठाउँ चाहिँ कोसीले गर्दा चाहिँ पक्कै पनि हो। बाटो अहिले हामी यो बिस्तारै सन्जुरको उकालो आइपुगेका छौँ। सन्जुरको पाखो यही होला। त्यही माथिको
ठुलो गाउँ रहेछ नि त्यो त है।
पानी भनेको त्यतै हो नि।
तपाईँले बिर्लुकोट, यही हो बिर्लुकोट तपाईँले देख्न सक्नुहुन्छ। यो डाँडा
बर्मी डाँडा के हो यहाँ हो।
बाटोको उस्तै रहेछ, ग्राभेल मात्रै गरेको रहेछ। यो अलकत्रा ओछ्याउने काम चाहिँ भएको छैन।
यहाँनिर अलकत्रा मात्रै सर्न बाँकी हो कि सरेर नि यस्तो भएकोले चाहिँ बुझ्न गाह्रो भयो।
यो सायद ठेकदारको लापरवाही हो कि के हो, यो बुझ्न सकिएन। सम्बन्धित निकायले पक्कै पनि सम्बन्धित निकायको ध्यान जानेछ।
अलकत्रा चाहिँ यता हालेकै छैन।
यो कुन गाउँ हो, अलिकति हामी कन्फ्युज भयो यहाँनिर। तपाईँले हेर्नुहोस्, एकदमै रमणीय, एकदमै रमाइलो ठाउँ, रमाइलो गाउँ।
अब चाहिँ
ल हामी सम्चुर गाउँ आइपुग्यो। विशेष त मुस्लिम समुदायको बस्ती रहेको यो हो सम्चुर गाउँ। पक्कै पनि तपाईँलाई पछाडि देखाउनेछु। विशेष त धेरै वर्षदेखि मुस्लिम समुदायको बसोबास रहेको क्षेत्र भानु नगरपालिका अन्तर्गत पर्ने लहरबाराई देवी मन्दिर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हामी एकैछिन विश्राम गर्नेछौँ। यो भानु नगरपालिका अन्तर्गत पर्ने यता भैयापानी एकदमै धेरै गुरुङ बस्तीको पौडिया रहेको, धेरै गुरुङ बस्ती रहेको ठाउँ पनि हो। तपाईँलाई देखाउनेछु यहाँनिर यो गाउँ। हामी अलिक यतातिर जाने हो टुटेपानी तनहुसुर। यहाँनिर तनहुसुर दरबार, यहाँ पहिला राजा रानीले यहाँबाट पनि राज्य सञ्चालन गर्ने गर्दथ्यो।
भैरवपुर भैरवपुर।
भानु नगरपालिका वडा नम्बर 13 टुटेपानीमा यसैको सन्दर्भमा आज हामी त्यहाँको यात्रा तय गरेका छौँ। विश्राम यहाँनिर हामी समचुर विशेष त मुस्लिम समुदायको बस्ती रहेको समचुर गाउँमा विशेष त पुस्तौँ पुस्तासम्म यहाँ विशेष त समुदायको बसोबास रहेको छ। मुस्लिम भनौँ न मुस्लिम समुदायको बस्ती रहेको छ यहाँनिर। र टिपिङसँगै यहाँ एउटा झन्डा, नेपालको राष्ट्रिय झन्डा सूर्यसँगै चन्द्रमा अङ्कित झन्डा पनि हो। यो पार्कमा हामी जाँदैछौँ आज। विशेष त नमुना तमु समाजको आयोजनामा चण्डी पूर्णिमाको दिन नछाएको खाँचोको खोइ आज गर्दैछ।
तिम्रो त्यो अमृतको बिहामा आएको
छैन दाइ,
अमृतको
बस्ती त्यो हो।
फोन आयो तिम्रो।
मकै एकदम राम्रो भएको छ यो वर्ष, वर्षासँगै पानी राम्रो पर्यो, त्यसैले खेती पनि राम्रो भएको छ। यो समचुर पार्क हो, समचुर गाउँ विशेष त मुस्लिम समुदायको बस्ती रहेको। यहाँनिर प्रवेशद्वार के के लेखेको छ पढ्नुहोस् तपाईँले, मैले दिएँ जिम्बा के के लेखेको छ यहाँनिर।
अब धेरै छैन होला टुटेपानी।
यहाँनिर आज हामी अर्जुन दाई, देवसे दाई अनि सोम आज हामी आएको हो टुटेपानी भोज, घाटो भोज खान रन्टिपिङ
मेड इन नेपाल पिङ गाई भन्नु।
यस्तो छ है। रन्टिपिङ अर्जुन दाई खेल्दै हुनुहुन्छ। अर्जुन दाईको पनि युट्युब च्यानल छ, अर्जुन गुरुङलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनुहोस्।
ए ल, यो चाहिँ मेड इन नेपाल अब बवाल रहेछ। ल पिङ हलाइदिनु छ भन सबैलाई। तर
अर्जुन दाई रन्टिपिङ खेल्दै हुनुहुन्छ, दाई पनि आज हामीसँगको यात्रामा। अनि सोम आज हामी विशेष त घाँटो खोइमा जानेछौँ। समचुर, I love you Samchur लेखेको यहाँनिर यस्तो छ। विशेष त रटेपिङ चाहिँ गाउँघरतिर दसैँ र तिहार कुर्नुपर्ने हुन्थ्यो, तर यहाँनिर चाहिँ न दसैँ न तिहार, बाह्रै मासे तपाईँले यहाँ रटेपिङ खेल्न सक्नुहुन्छ। यहाँ छ फिर्के
फिर्के टिममा चाहिँ लगभग 6 जना अनि 2 जना हलाउने गरेर 8 जना भयो भने चाहिँ यहाँ चाहिँ मजाले पिङ खेल्न सकिन्छ।
यहाँनिर यस्तो छ समचुर गाउँ। तपाईँलाई म घुमाउनेछु, हामीसँगै आउनुहोला। आज समचुर गाउँको यात्रामा छौँ हामी। यहाँनिर झन्डा सूर्यसँगै चन्द्रमा अङ्कित नेपालको राष्ट्रिय झन्डा तपाईँलाई देखाउँदैछु। यहाँ समचुर गाउँ हो, विशेष त मुस्लिम समुदायको बस्ती रहेको, मुस्लिम समुदायको बस्ती रहेको यहाँनिर तपाईँलाई देखाउँछ समचुर गाउँ। एकदम राम्रो छ। सम्भवतः लाग्छ टुटेपानी त्यतै त्यतै पर्छ, हामी पनि अन्जान छौँ। तपाईँको गाउँ हुनुपर्छ, तपाईँको गाउँ पनि हुनसक्छ। यतातिर हेर्नुहोस्, यस्तो छ, यस्तो छ यहाँनिर हेर्नुहोस्। हामी त्यही बाटो आएको सर। तपाईँलाई म देखाउँछु मेर्लुङ, त्यसपछि बयापानी, त्यसपछि पोखरी छाप, यही हो। यतातिर हेर्नुहोस् तपाईँले मजाले। मेर्लुङ विशेष त गुरुङ समुदायको बस्ती रहेको ठाउँ पनि हो, धेरै गुरुङ जातिको बस्ती रहेको ठाउँ यस भानु नगरपालिका अन्तर्गत पर्ने बयापानी, पोखरी छाप, त्यस्तै गरी मेर्लुङ। फोटो सेसन चल्दैछ समचुरको यो डाँडामा। हाम्रो अर्जुन दाई, त्यसपछि को दाई पनि हुनुहुन्छ। सोम आजको फोटो क्यामेराम्यान त्यहाँनिर हेर्नुहोस्, अर्जुन दाईको दमदार फोटो चस्मा गएको छ। त्यो बेला ठुलो ढुङ्गा छौँ हामी, ठुलो ढुङ्गा। विशेष त यहाँ चैते दसैँको दिनमा ठुलो जात्रा लाग्ने गर्दछ ठुलो ढुङ्गामा। हामी जानेछौँ टुटेपानी त्यहाँनिर। तपाईँले ब्याक साइडमा देख्दै हुनुहुन्छ टुटेपानी हो यो। भानु नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्ने टुटेपानी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आज विशेष त नमुना तमु समाजको आयोजनामा घाँटो भोज, विशेष त वैशाख पूर्णिमामा नचाहिएको घाँटोको भोज आज आयोजना गर्दैछ, आज हुँदैछ।
हामी आइसकेको छौँ यहाँनिर, के के हुनेछ सबै तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोला अन्तिमसम्म। नमुना तमु समाजको आयोजनामा भानु नगरपालिका वडा नम्बर 13 टुटेपानीमा घाँटो खोइ भोज कार्यक्रम पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। नमुना तमु समाज परिवार भानु नगरपालिका वडा नम्बर 13 टुटेपानी भनेर यहाँनिर लेखेको बोर्ड पनि तपाईँलाई मैले देखाइसकेको छु। हामी फाइनल्ली यहाँ आइसकेको छौँ टुटेपानी। तपाईँले देख्न सक्नुहुन्छ एकदमै रमाइलो गाउँ पनि छ यहाँनिर, होमस्टेको पनि व्यवस्था रहेको छ। तपाईँलाई आज म घाँटो खोइ के के हुनेछ सबै कुराहरू देखाउनेछु। आइसकेको छु आज यहाँनिर छ्याजलो गुरुङ सङ्ग्रहालय सभा हलमा हजुरहरूलाई आगमनमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको तपाईँले बोर्ड पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ अवस्था, हेर्नुहोस्। स्वागत गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ त्यहाँ नानीहरू, हामी देखाउनेछु। नमुना तमु समाजको आयोजनामा ठ्याक्कै हामी स्थलमा आइसकेका छौँ। तपाईँले यो नानीहरूलाई हामीलाई एकदमै स्वागत गर्न तयार अवस्थामा हुनु चाहिँ आफ्नो ड्रेसमा सजिएर आज विशेष रमाइलो हुनेवाला पनि छ। तपाईँलाई सबै कुराहरू यहाँनिर देखाउनेछु। कहाँ कहाँको गाउँको मान्छेहरू आएको छ त सबै कुराहरू देखाउनेछु। आउने जाने क्रम जारी रहेको छ। विशेष त साइनो के पर्छ होला, बिस्तारै हामी सोध्दै जानेछु, भन्दै जानेछु। मोल्छु पर्छ कि पर्दैन त्यो त अब बिस्तारै परिचयबाट थाहा होला। नमुना तमु समाजको आयोजनामा टुटेपानीमा आज विशेष घाँटो खोइ हो। धेरै धेरैभन्दा धेरै ठाउँबाट पनि आउँदै हुनुहुन्छ। यता आमाहरू रमाइलो गर्दै आइसक्नु भएको छ यहाँनिर। अब लगभग लगभग दाइको पालो सक्यो, अब मेरै पालो आयो जस्तो छ यहाँनिर।
टिका लाउँछन् आउनु।
यो यताबाट चाहिँ गर्नु त है, यहाँ आउनु न।
हाम्रो सबै मान्छेहरू यहाँ सबै टुटेपानीकै हो।
यहीँको होला सबै है,
ल।
नाम यहीँको होला है। नमस्ते नमस्ते, एकदमै खुसी लाग्यो यो गाउँमा आउन पाउँदाखेरि। नमस्ते।
त्यो ऊ दिदीले के हो?
यहाँनिर फुलमाला पनि लगभग लगभग लगाइसकेको छु मैले। हेर्नुहोस्, विभिन्न ठाउँ विभिन्न गाउँबाट सयौँ सङ्ख्यामा मानिसको सहभागिता। गर्मी व्यापक छ, बाक्लो गर्मी छ। गर्मीको बावजुद पनि यहाँनिर रमाइलो गर्दै हुनुहुन्छ। के छ कसो होला सबै कुराहरू देखाउनेछु यहाँनिर। भानु नगरपालिका वडा नम्बर कति 13। अहिले खाजा खाने कार्यक्रम पनि चल्दैछ यहाँनिर। तपाईँले कहाँ कहाँको मान्छे होला, कहाँ कहाँको मान्छे छन् होला यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मजाले देखाउनेछु। कोही खाँदै, कोही हेर्दै, कोही नाच्दै।
तनहुँ तमु समाज पोखराको बाहुनहरू पनि तनहुँ तमु समाजको आयोजनामा विशेष त चण्डी पूर्णिमाको पावन अवसर पारी आज टुटेपानीमा घाँटो खुई कार्यक्रममा विभिन्न ठाउँ, विभिन्न आमा समूह लगायत धेरै ठाउँबाट बाहुनहरू पाल्नु भएको छ। सबैलाई हार्दिक स्वागत गर्दै फेरि पनि सिमकेश्वरी अनलाइन टिभीमा स्वागत छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि छोड्दै गर्नुहोला, सँगसँगै नयाँ हुनुहुन्छ भने जोड्नुहोला। यहाँनिर चाहिँ सायद खाना खाने ठाउँ होला, खाना बनाउँदै हुनुहुन्छ, एकदमै मिठो मिठो परिकारहरू ल्याउँदै हुनुहुन्छ पाहुनाहरूको लागि। यहाँनिर खाँदै हुनुहुन्छ, के कसो हुनेछ सबै कुराहरू देखाउँदै जानेछु। अनि निर्माण गर्न सहयोग गर्नुहुने सबै दाताहरूलाई धेरै धेरै धन्यवाद।
पनि सहभागिता रहेको थियो। तपाईँलाई पनि यो जानकारी गराएँ मैले। नमुना तमु समाजद्वारा आयोजित वैशाख पूर्णिमा सती पूर्णिमाको अवसर पारी नचाहेको सती घाँटोको आज भोज, घाँटु भोजको यसै सन्दर्भमा हामी तपाईँलाई मजाले देखाइरहेको छौँ। फोटो सेसन चल्दैछ त्यहाँनिर। दुईटा नानीहरू, नेपालको सुन्दरी नानीहरूको फोटो सेसन चल्दैछ त्यहाँनिर।